आज म यदि केटा जस्तो बोलेको छु नि, म एउटा बाध्यताले बोलेको छु बाहिर एउटा समाजको अगाडि, नत्र मलाई पनि के मेरो त भित्र मेरो आफ्नो आत्मालाई मैले दबाएर हिँडेको छु कि केटी जस्तो बानी भएर पनि म केटा जस्तो भएर ढुक्क भएर हिँड्नु पनि मेरो बाध्यता छ।
हो, उहाँले त केटा हो कि केटी हो भनेर पनि सोधिदिन्छ। त्यो तपाईँले के बुझिदिनु पर्यो भने कसैले पनि त्यो सोध्छ भने अझ यसको दिमाग चाहिँ त्यति धेरै डेभलप भइसकेको रहेछ, हामीप्रति यस्तो पनि हुन्छन् भन्ने त्यसलाई त्यसको सोचमा आएको छैन।
हामीलाई त थाहा हुँदैन प्रहरी हो कि होइन, हामी सिभिलमा आएको, हामीलाई जथाभावी बोल्ने, त भालु, त यस्तो उस्तो, हाम्रो भनेको मानेन भने तँलाई लगेर हामी थुनिदिन्छ, अनि हामीसित त्यत्तिकै पैसा माग्ने अनि जथाभावी बोल्ने।
हामी सुतिरहेको ठाउँमा आएर के भन्छ, किन यहाँ ढोका खुल्ला राखेर बसेको भन्छ। हामी कहिलेकाहीँ टोयलेट गएको बेलामा पनि परिन्छ त्यो भन्ने कुरा। हामी कहिलेकाहीँ बाहिर निस्केको बेलामा के गर्छ, पुलिस आएर झ्यालमा आएर बोलाउँछ।
डिल नगरेको अवस्थामा, त्यसरी कुराकानी गर्न नगरेको अवस्थामा, नर्मल अन्य काममा जाँदाखेरि पनि प्रहरीले व्यवहार राम्रो गरेन भनेर जुन कुराहरू गर्नुभयो त्यो मेरो दिमागमा चाहिँ मैले चाहिँ त्यसलाई लिएको छु।
म एउटा केटा मान्छे भएर मसँग केटीको स्वभाव छ, म रेस्टुरेन्टमा जानु जब गरेर म केटी जस्तो हल्ले पनि मलाई जब दिन्छ दिँदैन नि त। त्यही भएर हामीले यो बाध्यता, यो काम गर्न हामीलाई एकदम बाध्यता छ। र अर्को कुरा हामीबाट जति पनि बिलिभ लाग्छ, अभद्र व्यवहार गर्यो, कुटपिट गर्यो भन्ने कुरा, अभद्र व्यवहार त हुँदैबाट जस देशबाटै त्यस्तो हुन्छ कि सिधै आएर छक्का हिजरा भने कसको मन दुख्दैन र पीडा त हामीलाई छ नि त।
म पनि एउटा यौनकर्मी महिला हो, किनकि हामीलाई पनि यस्तो बाध्यताहरू धेरै आउँछ। पुलिस सरहरूले भन्नुहुन्छ, लखट्नुहुन्छ, हामीलाई सिभिलमा आउनुहुन्छ, को मान्छे सिभिल हो भनेर हामीले चिन्न सकिँदैनौँ, किनकि हामीलाई लगेर समाएर लगेको हुन्छ, पैसा ल्याऊ हामी छोडिदिन्छौँ भन्नेसम्म पनि हामीलाई धम्की हुन्छ, कुटपिट हुन्छ।
कुरा म आफ्नो कामले घर जाने भनेर हिँड्ने मान्छेलाई नि मलाई 81 बाछा पोखरीमा समाएर बालाजु लगेर थुन्नुभयो। अनि मलाई किन लिएर आउनुभयो भन्दा त राम्रो हो, त यस्तो उस्तो भन्ने मुख छोड्ने धेरै भइरहेछ। अनि हामीले चाहिँ कुनै गल्ती गरे जस्तो लाग्दैन आफ्नो पेसामा, हामी त आफ्नो बालबच्चा पाल्नको लागि हिँड्ने हो।
सिधै आएर चाहिँ केटा हो कि केटी हो भनेर भन्नुभयो कि हामी त एउटा ड्युटी गर्ने मान्छे नि, यो त पीडा हामीलाई छ नि त, हामीलाई डर छैन नि त। अनि मैले भने कि तपाईँले त सोध्नुपर्ने अधिकार के छ, हामी त हाम्रो अधिकार कुरा हो नि त, केटा हो केटी हो, तपाईँलाई न त हामी आएर उसलाई सोधेको पनि थिएन है।
प्रहरी हाम्रै साथी भनेर हामीले चिन्नेछौँ, तर पनि अहिले प्रहरीको भ्यान देख्ने बित्तिकै कति दूर चाहिँ भाग्नुपर्छ, यो स्थिति हामी आफूले भोगेका छौँ। सबै तेस्रो लिङ्गी महिला अहिले यौन धन्दा गरे तापनि सबै गलत छन् भन्ने चाहिँ हामीलाई लाग्दैन।
हामी सुतिरहेको ठाउँमा आएर के भन्छ, किन यहाँ ढोका खुल्ला राखेर बसेको भन्छ। हामी कहिलेकाहीँ टोयलेट गएको बेलामा पनि परिन्छ त्यो भन्ने कुरा। हामी कहिलेकाहीँ बाहिर निस्केको बेलामा के गर्छ, पुलिस आएर झ्यालमा आएर बोलाउँछ, ढोका खोल त एकचोटि भनेर ड्रेसमा आएर। त्यो हाम्रो समस्याको समाधान हामीले कहाँ गएर उ गर्नु पाइन्छ।
हामी एउटा ड्युटी गर्ने समयमा सिधा डाइरेक्ट गाडी आएर के भन्छ, म पुलिसको मान्छे हो भन्छ। हिजो हामी गाडी नम्बर पनि छ होला सायद राख्नु भएको साथीहरूले, सिधै आएर चाहिँ केटा हो कि केटी हो भनेर भन्नुभयो कि हामी त एउटा ड्युटी गर्ने मान्छे नि, यो त पीडा हामीलाई छ नि त, हामीलाई डर छैन नि त। अनि मैले भने कि तपाईँले त सोध्नुपर्ने अधिकार के छ, हामी त हाम्रो अधिकार कुरा हो नि त, केटा हो केटी हो, तपाईँलाई न त हामी आएर उसलाई सोधेको पनि थिएन है, किनभने तपाईँहरूलाई चाहिँ हल्का अड्ला होला पुलिसको नाम लियो भने त्यो चाहिँ भन्नु खोजेँ, हामीलाई फिक्स चाहिँ पुलिस हो होइन, तपाईँको नाम बिगार्लाई भन्न पनि सक्छ उनीहरूले है। गाडी नम्बर चाहिँ हामीसँग छ, हिजो घटना हो त्यस्तो। अनि उसले चाहिँ सिधा म पुलिस हो, मैले तँलाई चिन्छस् मलाई भनेर भन्नुभयो। त्यो भन्ने होइन नि त, उहाँले हाम्रो ठाउँमा भइदियो उहाँले बुझ्नुहुन्थ्यो होला नि त कति पीडा छ, हामीलाई एक छाक टार्नलाई अनि रोडमा उभिनुपर्छ, अनि ऊ सिधै क्वेसन त गर्न मिल्दैन नि त्यसो। मैले भने तपाईँले त्यसो भन्न मिल्दैन, केटा हो केटी जे भए पनि हाम्रो शरीरमा बगिरहेको छ रगत, हामी सेक्स वर्कर हो, तपाईँले सोध्न पाउँदैन। यदि तपाईँ नै सोच्नु तपाईँको छोरा छोरी हामी जस्तै जमिन कसलाई के थाहा छ भोलि जिन्दगीमा के हुन्छ, तपाईँकै छोराछोरी पनि जन्मिन सक्छ नि त। अनि त्यस्तो क्वेसन नगर्नु होला। यदि तपाईँको छोरा या छोरी हामी जस्तै ट्रान्सजेन्डर या के छ भने घरमा नबसेर एउटा रोडमा बस्नुपर्ने एउटा बाध्यता हुन्छ, फ्यामिली एक्सेप्टेड हुन्न। हामीलाई यति डर हुन्छ, हामी अहिलेसम्म फ्यामिली खुलेको छैन कि म यस्तो हो भनेर, भोलि तपाईँले लानु मलाई डर त हुन्छ नि, म यस्तो अवस्थामा बस्नु मेरो बाध्य छ हाम्रो, किनभने हामी एउटा केटा भएर बसे तापनि हामी रुममा चाहिँ हामी बस्ने अवस्था हुँदैन कि हामी केटी भएर दिनभरि बस्ने नबस्ने अवस्था पनि छ हाम्रो, रुम भाडा दिँदैन, रुममा बस्न दिँदैन। र अर्को कुरा हामी हेर्दाखेरि त म काम गरेर खान पनि सक्छु होला नि त, तर म एउटा केटा मान्छे भएर मसँग केटीको स्वभाव छ, म रेस्टुरेन्टमा जानु जब गरेर म केटी जस्तो हल्ले पनि मलाई जब दिन्छ दिँदैन नि त। त्यही भएर हामीले यो बाध्यता, यो काम गर्न हामीलाई एकदम बाध्यता छ। र अर्को कुरा हामीबाट जति पनि बिलिभ लाग्छ, अभद्र व्यवहार गर्यो, कुटपिट गर्यो भन्ने कुरा, अभद्र व्यवहार त हुँदैबाट जस देशबाटै त्यस्तो हुन्छ कि सिधै आएर छक्का हिजो र भने कसको मन दुख्दैन र पीडा त हामीलाई छ नि त। अनि त्यसो त अट्याक त गरिहाल्छ जसले पनि। मेन चाहिँ त्यो हामीले भनेको कुरा चाहिँ हिजो पनि त्यस्तै भएको थियो। ठ्याक्कै पछि भ्यान पनि आउनुभयो, के भने कहिले के भने तलमा दुईवटा भ्यान लिएर हालिदिन्छु भने केही दोषै केही छैन, एक शब्द पनि बोलेको छैन, सिधा हामी साइडमा छौँ। त्यस्तो भनेपछि किन त्यस्तो भन्नुहुन्छ र सर, हाम्रो के गल्ती छ र, हामी राम्रै बोलेको। अनि आएर मलाई समात्नु पनि भएको, म हिजो खबर मात्र मलाई समात्नु पनि भएको थियो। मैले भने एक्लै सिपाही आउनुभएको थियो, मैले भने तपाईँलाई परेको थाहा पाउनु त चामल त मजै आयो होला भनेर भन्ने च्वाट छोडिदिनु भएको। मैले ठाउँको ठाउँ छोडेर म सुरु सुरु गएको, दुःख पनि यति लाग्यो कि हामीलाई घरमा यति समस्या छ, भोलि बिहान एक चाक चामल खानु छैन, आज हामी काम गर्न नपाएपछि भोलि कसरी बाँच्ने त, हाम्रो अधिकार के त, हामी राम्रोसँग काम गर्न नपाउनु कि या कसरी हाम्रो छाक टार्नु होइन। हामीलाई फ्यामिलीमा यसै पनि छैन, ल आज पैसा पठा भन्छ घरबाट, कसरी पठाउनु, हाम्रो काम छैन त पैसा पठाउन सक्दैन नि त। त्यसैले हामीलाई हेर्ने व्यवहारहरू हामीबाट गल्ती नहुँदा पनि एउटा निर्दोष मान्छेले पनि एकदम गर्नुपर्छ कि दुःख भोग्नुपर्छ। बाटोमा उभिँदा सिधै डाइरेक्टली मान्छे मतलब 3 किलोमिटर अगाडिको मान्छेले आएर सिधै तँलाई पुलिस बोलाइदिउँ भन्छ, उसले के डिस्टर्ब छ र? 3 किलोमिटर कति पर मान्छे, हामी न उसलाई डिस्टर्ब गर्छौँ, सिधै हामी होटेलको जान्छ या रुम जान्छ, काम गर्छ, बाटोमा डिस्टर्ब त भएको छैन नि त। हामी अहिलेको एजुकेसन, हामी पढेको मान्छे कसलाई डिस्टर्ब हुन्छ कसलाई के हुन्छ हामीले बुझेको छ नि त। विगत दिनमा के भयो कसो भयो त्यो थाहा भएन। अहिले चाहिँ त्यतिसम्म राम्रोसँग गर्दा पनि एकदम हामीले दुःख भोग्नु परेको छ। त्यसलाई के गर्ने होइन, तपाईँहरूले चाहिँ भनिदिनु होला होइन, के गर्दा सहज हुन्छ होइन, के गर्दा यी कुराहरू न्यूनीकरण हुन्छ या हामीले के गर्नु पर्यो होइन। त्यही हो मैले भनेको कुरा है। यो एकदम यो क्वेसन चाहिँ एकदम आउँछ कि केटा हो केटी हो ट्रान्सजेन्डर, हाम्रो यो जति पनि हाम्रो जति पनि हुनुहुन्छ ट्रान्सजेन्डरहरू स्थापना भनेको एउटा केटाबाटै हुने हो कि, ठुलो भएर चाहिँ आफू चाहिँ के हो भन्ने कुरा बुझेर चाहिँ बोल्ने हो कि। आज म यदि केटा जस्तो बोलेको छु नि, म एउटा बाध्यताले बोलेको छु बाहिर एउटा समाजको अगाडि, नत्र मलाई पनि के मेरो त भित्र मेरो आफ्नो आत्मालाई मैले दबाएर हिँडेको छु कि केटी जस्तो बानी भएर पनि म केटा जस्तो भएर ढुक्क भएर हिँड्नु पनि मेरो बाध्यता छ। त्यही भएर चाहिँ तपाईँले बुझिदिनु पर्ला हामी कसरी काम गर्न सक्छौँ होइन, के गर्दा सहज होला त। हामीले एउटा गल्ती नगर्दा नभए सयमा फोन गरेर उहाँ ल ढुङ्गा हान्यो के हान्यो, त्यो फेरि कसरी हुन्छ भने सर उसले हामीलाई क्वेसन गर्छ कि पैसाको बिल नमिलेर मात्र पनि उसले कम्प्लेन गरिदिन्छ भनेको, उसँग हाम्रो के रिसिभ छ? रिसिभ त छैन नि त, त्यस्तो गर्ने होइन नि त। त्यो तपाईँलाई एकदम यो कुराहरू कम्प्लेन आउँछ, अभद्र व्यवहार बोल्यो, चोरी यताउता भन्ने एउटा बिलिफ लगाइरहेको हुन्छ। त्यति नै मैले भनेको कुरा।
जिना तामाङ हो, मेरो घर हाल नुवाकोट हो। म अहिले बसिरहेको चाहिँ नयाँ बस पार्क एरियामै बस्छु, किनकि म पनि एउटा यौनकर्मी महिला हो। किनकि हामीलाई पनि यस्तो बाध्यताहरू धेरै आउँछ। पुलिस सरहरूले भन्नुहुन्छ, लखट्नुहुन्छ, हामीलाई सिभिलमा आउनुहुन्छ, को मान्छे सिभिल हो भनेर हामीले चिन्न सकिँदैनौँ, किनकि हामीलाई लगेर समाएर लगेको हुन्छ, पैसा ल्याऊ हामी छोडिदिन्छौँ भन्नेसम्म पनि हामीलाई धम्की हुन्छ, कुटपिट हुन्छ, लछार पछार गर्छ। तर हामी पैसा उहाँलाई दिनु सक्दैनौँ, किनकि हामी भनेको केही पैसा हुन्छ कि भनेर कमाउनको लागि रोडमा बसेका हुन्छौँ। तर उहाँहरूले बुझ्नुहुन्न, उहाँहरूले आउनुहुन्छ भाटा अथवा लखटेर बेसना लखट्नुहुन्छ, हामीलाई बेसना दुःख दिनुहुन्छ, किनकि उहाँहरूले हाम्रो बाध्यता बुझ्नु भएको छैन नि त। हाम्रो चुलो बलाउनको लागि उहाँले केही गर्नु भएको छैन नि त। किनकि हामी यो ठाउँमा आउनु पर्ने स्थिति नभएको भए हामी पनि कुनै काम गरेर खाने थियौँ होला। तर हामीलाई यही पेसा हामीलाई अहिलेसम्म ठिक लाग्छ, किनकि मान्छेले दुर्व्यवहार गर्छ, बाटोमा हिँड्ने मान्छेले थुक्छन्, हो हामीलाई सबैले थुक्छन्, तर हामीलाई नि यो काम आफूले जस्तो गरे उस्तो काम गलत छैन जस्तो लाग्छ। किनकि यो ठाउँमा नि हामी नउभिएको भए कति महिला, कति दिदीबहिनी, कति बालबालिका सबैजना बलात्कार भएको अहिलेसम्म कति भइरहेछ, न्युजमा आइरहेछ, बारम्बार आउँछ। किनकि हामी यो ठाउँमा नउभिएको भए त झन् योभन्दा बढी घटना हुन सक्ने थियो नि त। त्यही भएर हामी किनकि हामी यौन पेसा गर्छौँ, हामीलाई त्यसैमा राम्रो लाग्छ।
अहिले यत्रो जेनेरेसन अगाडि बढ्दा पनि है, अहिले यत्रो जेनेरेसन अगाडि बढ्दा पनि हामी तेस्रो लिङ्गी महिलाहरूलाई चाहिँ कुनै पनि त्यो किसिमको सम्मान चाहिँ मैले पाएको जस्तो चाहिँ अहिलेसम्म देखेको पनि छुइनँ। किन भन्दाखेरि जतिको सेक्स वर्क भन्ने कुरा सुन्न सजिलो छ तर व्यवहारमा एकदमै गाह्रो हुन्छ हामीहरूलाई। तर पनि यो चिजलाई चाहिँ हामीले किन अँगालेको छौँ भन्दाखेरि हरेक मान्छेलाई चाहिँ जिउने र बाँच्ने अधिकार चाहिँ सम्पूर्णमा हुन्छ, चाहे त्यो पुरुष होस्, चाहे महिला होस्, चाहे तेस्रो लिङ्गी होस्। त्यो तेस्रो लिङ्गी हुनमा हाम्रो कुनै पनि त्यसमा कुनै पनि हामीलाई हामी तेस्रो लिङ्गी बनेर जन्मिन्छौँ, र हामीलाई के अरे तेस्रो लिङ्गी नै म बनेर जन्मेको छु भनेर हामीले कुनै पनि सोच विचार लिएर चाहिँ जन्मेका हुँदैन। तर पनि आजभोलि यत्रो जेनेरेसन अगाडि बढ्दा पनि हामीहरूले चाहिँ सधैँ केटाहरूबाट पाउने कुटपिट, बोल्ने नराम्रो वचनहरूको कारणले गर्दा चाहिँ कतिपय कुरामा हामी आफै पनि एकदमै लज्जित हुनु परेको छ। हो, हामीले सेक्स वर्क गरे तापनि सबैजनालाई सेक्रिफाइस आफ्नो के अरे हरेक मनुष्यहरूलाई, मानवहरूलाई बाँच्ने अधिकार छ र यही विषयमा पनि कति नबुझेका के अरे मान्छेहरूको कारणले गर्दा चाहिँ हामीलाई घरबाट एउटा रोडबाट हिँड्दाखेरि छक्का, हिजडा यस्ता विभिन्न किसिमले नामले पुकारेको कारणले गर्दा चाहिँ कति लफडा हुन्छ। यही कारणले गर्दा हामीले प्रहरीतिर जाँदाखेरि पनि भोलि गएर हामी आफै लज्जित हुनु परेको पनि छ है। हाम्रो बिना गल्तीमा पनि कोही मान्छेले आएर हामीलाई कुटपिट गर्न आउँछ, विभिन्न आरोप लाउँछ भने यसमा चाहिँ हजुरहरूले चाहिँ धेरैभन्दा धेरै एक्सन लिनु पर्यो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको क्रममा चाहिँ हामीले आफूले आफूलाई निर्दोष जति पनि साबित गरे तापनि भोलि गएर कतिपय प्रहरीहरूको लागि, म सम्पूर्ण प्रहरीलाई चाहिँ भन्न चाहदिनँ, तर कतिपय प्रहरी उहाँहरूको लागि चाहिँ हामी गलतै साबित भइरहेकै छौँ। किन भन्दाखेरि प्रहरी हाम्रै साथी भनेर हामीले चिनिने छौँ, तर पनि अहिले प्रहरीको भ्यान देख्ने बित्तिकै कति दूर चाहिँ भाग्नुपर्छ, यो स्थिति हामी आफूले भोगेका छौँ। जहाँ गयो त्यहाँ छोपिदिने होइन, किनभने हरेक महिला के अरे हरेक तेस्रो लिङ्गीहरू यदि थमेल जान्छ, यदि बस पार्क जान्छ, यदि कहीँ जान्छ भने उनीहरू यौन धन्दा गर्नको लागि नै हिँडेको हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। किन भन्दाखेरि सबैको आफ्नो आफ्नो पेसा हुन्छ र यदि क्राइम गरेको छ भने क्राइम गरेको अनुसारले के अरे सजाय भनेको चाहे त्यो केटा होस्, केटी होस्, तेस्रो लिङ्गी होस्, एलजिबिटी समुदायको सम्पूर्ण व्यक्ति होस्, हरेक कोहीले पाउनुपर्छ भन्ने चाहिँ मलाई त्यही आग्रह गर्दछु। र मेन कुरा चाहिँ समानताले चाहिँ सम्पूर्णलाई हेर्नु पर्यो, चाहे त्यो महिला होस्, पुरुष होस्, तेस्रो लिङ्गी होस्। किन भन्दाखेरि महिला र पुरुषभन्दा कई गुणा एकदमै सेक्रिफाइस गर्नुपर्ने जिन्दगी भनेको चाहिँ हामी तेस्रो लिङ्गीको छ। न त घरबाट फ्यामिलीबाटै राम्रो माया पाउँछौँ, न त सम्मान पाउँछौँ, न त संस्कार पाउँछौँ है। त्योबाट छुटेर समाज आउँछ, समाजबाट पाउने भनेको अपहेलना, जति राम्रो गरे पनि पाउने भनेको तिरस्कार। हामी तेस्रो लिङ्गी चाहिँ अब यो धरतीमा बस्न उचित नभएको कारण जस्तो लागिरहेको छ कि, किनभने जति गर्दा पनि जतिको क्रममा हामीले जति आफूले आफूलाई म राम्रो हुँ भन्दा भन्दा थाक्ने क्रम पनि आउन लागिसक्यो। किनभने सबै तेस्रो लिङ्गी महिला अहिले यौन धन्दा गरे तापनि सबै गलत छन् भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यही हो, धन्यवाद।
हामी चाहिँ आफ्नो पेसागत गरेर हिँड्दा पनि हामीलाई धेरै जसो मान्छेले हामी प्रहरी हो भन्ने, अब हामीलाई त थाहा हुँदैन प्रहरी हो कि होइन, हामी सिभिलमा आएको, हामीलाई जथाभावी बोल्ने, त भालु, त यस्तो उस्तो, हाम्रो भनेको मानेन भने तँलाई लगेर हामी थुनिदिन्छ, अनि हामीसित त्यत्तिकै पैसा माग्ने अनि जथाभावी बोल्ने धेरैहरू दुर्व्यवहार भइराखेको छ। अनि एउटा कुरा, हामी बाटोमा आफ्नो पेसा गरेर खाँदा न हामी चोर लुट्ने पिट्ने केही नै गरेको छैन। हामीले सिम्पल तरिकाले आफ्नो पेसा गरेर खाँदा पनि हामीलाई पुलिसले आउने, लखेट्ने, अनि लगेर थुन्ने, अनि हिँड्दा हिँड्दा बाटोमा समाइदिने, कुनै बेला हामी आफ्नो कामले हिँड्दा नि हामीलाई समाउने, अनि हामीले चाहिँ जाँदैन भन्दा हामीलाई लतार्दै लाने, त भालु ठुलो कुरा गर्छ यताउता भन्ने। अनि अस्ति भर्खरको कुरा, म आफ्नो कामले घर जाने भनेर हिँड्ने मान्छेलाई नि मलाई एक्कासी बाछा पोखरीमा समाएर बालाजु लगेर थुन्नुभयो। अनि मलाई किन लिएर आउनुभयो भन्दा त राम्रो हो, त यस्तो उस्तो भन्ने, मुख छोड्ने धेरै भइरहेछ। अनि हामीले चाहिँ कुनै गल्ती गरे जस्तो लाग्दैन आफ्नो पेसामा, हामी त आफ्नो बालबच्चा पाल्नको लागि हिँड्ने हो। अनि उहाँहरूले चाहिँ सिभिल हो भन्ने, त्यो कुन सिभिल हो यताउता भन्दा तँलाई लगेर थुन्छु भन्ने, पुलिस बोलाउँछु भन्ने, अन्यथा धेरै गरेर भएर त्यही गुनासो छ मेरो चाहिँ।
लैङ्गिकता र यौनिकता सम्बन्धमा नेपाल प्रहरीसँग अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, मायाको संसारका अध्यक्ष सुनिता लामाज्यू, हाम्रो डिएस साहब, उपस्थित डिएस साहबहरू, मानव अधिकारबाट पाल्नुभएको म्याडम र यस हाम्रो वकिल साहब र यस कार्यक्रममा उपस्थित के अरे सम्पूर्ण सहभागी ज्यूहरू र प्रहरी कर्मचारी साथीहरू।
यो मान्छे human as a human being विभिन्न किसिमले जन्मिन सक्छ, विभिन्न रूप रङ लिएर जन्मिन सक्छ, विभिन्न अवस्थामा जन्मिन सक्छ। जसरी जन्मिँदा पनि त्यो ह्युमन बिइङ नै हो, त्यो मानव नै हो र त्यसले मानवताको व्यवहार सबैसँग पाउनुपर्छ र व्यवहार त्यस्तै किसिमले गर्नुपर्छ भन्ने यो जुन कुरा छ। अब यसमा मैले कुनै यसमा कानुन त राखेन, मानवाधिकारको बेसिक कुरा पनि त्यही हो र बाँच्न पाउने अधिकार अनि त्यसपछि काम गर्न पाउने अधिकारहरू पनि सुनिश्चित हुनुपर्छ भन्ने कुराहरू सर्वव्यापकै छ। मैले त्यसमा भन्नुपर्ने केही छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि मेरो विचार, त्यसमा म सहमत पनि छु। सरसर्ती जाँदाखेरि धेरै प्रेजेन्टेसनहरू पनि आएन, प्रेजेन्टेसनहरू पनि मैले हेरेँ। प्रेजेन्टेसन हेर्दाखेरि केही कुराहरू छन्, यहाँहरूका केही रिजर्भेसनहरू छन्, केही कुराहरू वकिल साहबले भन्नुभएको कुराहरू पनि छन्, केही कुराहरू यहाँका कुराहरू पनि छन्। अन्तर्क्रिया गर्दाखेरि यसका म जवाबहरू पनि दिने नै छु। मेन प्रश्न भन्ने कुरा के हो भने हामी के को लागि के अरे उभ्या छौँ त, हामी के को लागि हामी अन्तर्क्रिया गर्दैछौँ, त्यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। जबसम्म हाम्रो मेन उद्देश्य भनेको त तपाईँ यहाँहरूको कसरी राम्रो हुन्छ भन्ने कुराहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। समग्रमा एज अ समग्र यहाँको राइट्सको कुराहरू होला, यहाँहरू हिँड्ने कुराहरू होला, यद्यपि कुनै विषय टपिकमा के अरे यहाँहरूको मेरो पेसा भन्ने कुराहरूमा जुन कुराहरू छ त्यो कुराहरूभन्दा पनि यहाँहरूलाई समग्रमा कसरी अगाडि बढाउने, कसरी राम्रोसँग वातावरण सिर्जना गर्ने, समाजमा हिँड्दाखेरि कसरी रेस्पेक्टेड अवस्थामा लैजाने भन्ने कुराहरू नै महत्त्व हुन्छ जस्तो लाग्छ मलाई। भर्खरै कहिले सर्वोच्चले यो बिहा दर्ता पनि भयो होइन त, बिहा दर्ता भयो होइन। हिजोको दिनमा तपाईँ हेर्ने हो भने, इतिहास हेर्ने हो भने के देखिन्छ भने कतिपय कुराहरू राम्रो नराम्रो हुन्छ नै, समयअनुसार डेभलप हुँदै जाने हो यो कुराहरू। पहिला पहिला 7 वर्षमा बिहा गर्ने भन्ने कुराहरू पनि हामीले सुन्छौँ होइन। कतिपयको बुवा आमाहरूले 7 वर्षमा पनि बिहा गर्नुभयो होला, 10 वर्षमा अहिले हामी बिर्सिन्छौँ अहिले हेर्ने हो भनेपछि। तर समय परिवर्तन गर्दै जाँदाखेरि त्यो कानुनहरू पनि परिवर्तन हुँदै जान्छ। यहाँहरूलाई अहिले अधिकार पनि दिएको छ, के अरे बिहा दर्ताको अधिकार पनि आयो। सायद नेपाल नै साउथ एसियामा पहिलो देश हो जस्तो लाग्छ मलाई।
एसियामै पहिलो देश। अब ताइवानलाई देश मान्ने कि नमान्ने भन्ने छ, हामी नै हो।
साउथ एसियामा चाहिँ एटलिस्ट पहिलो देश हो जहाँ यो कुराहरू स्वीकार गरिरहेछ। यसको मतलब के हो भने यहाँहरूको एक्जिस्टेन्स, यहाँहरूको के अरे अब ल है समाजमा यस्तो यस्तो मान्छेहरूलाई हामीले माया गर्नुपर्छ, हामी जस्तै मान्नुपर्छ भन्ने नेपालले मानेर आएको छ, जुन हामीले पनि स्वीकार गर्छौँ। मान्छे भएर जन्मिसकेपछि मान्छेको अधिकार प्राप्त हुनुपर्छ भन्ने त्यसमा कुनै दुई मत छैन। सँगसँगै यो हेर्दा हेर्दै यो कुरा तपाईँ र हाम्रो विरोधको कुरा होइन, तपाईँ र हाम्रो विवादको कुरै होइन। पुलिसले यस्तो गर्यो, यी भने इभेन्टका कुराहरू हुन्। इभेन्टको कुराहरूमा वास्तवमा धेरै छलफल गर्नुभन्दा नि मेरो अफिसमा कम्प्लेन गर्न आए पुगिहाल्छ होइन। इभेन्टको उसमा हामी त्यो सिद्धान्तको कुरा गर्ने, तपाईँहरूलाई कसरी राम्रो हुन्छ भन्ने कुराहरू गर्ने कुराहरू।